www.majjakotv.com रमाइलो छ। ह्याक भयो बुढासुब्बा डिजिटलको युट्युब च्यानल, कसले र किन गर्यो ह्याक? प्रेममा चुर्लुम्म डुबेका आँचल र उदिप, आँचललाई भेट्न उदिप पुग्छन् सुटिङ सेटमै। निर्देशक समाजमा रक्षा राणा, चल्तीका निर्देशकहरूलाई छैन चासो। गिरिशको 1227 र्यापले के भन्छ? मिस वर्ल्डमा नेपाली सुन्दरी अनुष्का श्रेष्ठले जितिन् यी अवार्डहरू। रहेनन् चर्चित कलाकार दीपक छेत्री, भोलि गरिनेछ दाह संस्कार। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर र सदाझैँ आज पनि मजाको टिभीको मजाको अपडेट्सको साथमा हाजिर भइसकेका छौँ। सुरुमै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ भन्दै आउनु सुरु गरौँ आजको मजाको टिभीको मजाको अपडेट्सहरू। नायिका आँचल शर्मा चाँडै नै विवाह बन्धनमा बाँधिँदैछिन्। आँचल यति बेला प्रेममा चुर्लुम्म डुबेकी छिन् डाक्टर उदिप श्रेष्ठसँग। फागुनमा बिहे गर्ने तयारीमा रहेका आँचल र उदिपको प्रेम बडो गजबको छ। आँचल उदिपलाई आफ्नो वरिपरि पाउँदा निकै खुसी हुन्छन्। उदिप पनि आँचललाई एकछिन देख्न नपाउँदा छटपटिन्छन्। त्यसैले त उनी आफ्नो काम छाडेर भए पनि आँचललाई भेट्न सुटिङ सेटमै पुग्ने गरेका छन्। यति बेला आँचल चलचित्र झिङ्गे दाउको सुटिङमा भकुण्डे बेसीमा छिन्। उनको सुटिङ सेटमै उनलाई भेट्न उदिप पुगेका छन्। आफ्नी प्रेमिकालाई अङ्गालोमा बेर्दै फोटो खिचाएका छन्, माया साटासाट गरेका छन् उदिपले। आँचल पनि आफ्नो प्रेमी सेटमै भेट्न आउँदा दङ्ग नहुने त कुरै भएन। आफू उदिपको वरिपरि हुन पाउँदा अझ धेरै खुसी हुने, अझ धेरै मुस्कुराउने गरेको भनेर उनले सामाजिक सञ्जालमा पोस्ट गरेकी छिन्। उनले दुईको तस्बिर सेयर गर्दै इन्स्टामा लेखेकी छिन्, "Since you have been around, I smile a lot more than I used to" भनेर उनले लेखेकी छिन्। प्रेममा चुर्लुम्म डुबेको यो जोडीलाई वैवाहिक जीवनको अग्रिम शुभकामना छ हाम्रो तर्फबाट। आँचल र उदिपको जोडी तपाईँ दर्शकलाई चाहिँ कस्तो लाग्छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। र भर्खरै मात्र नायिका ऋचा शर्माले बिहे गरी घरजम गरिन्। अब भने पालो नायिका आँचल शर्माको आएको छ। यता आँचलसँगै झिङ्गे दाउमा काम गरिरहेकी केकीलाई चाहिँ बिहेको रहर लागेको छैन त भनेर प्रश्न गर्दा उनी भन्छन्, अहिले मेरो रिहर्सल चलिरहेको छ, बिहे गरेपछि कसरी बस्नुपर्छ, के गर्नुपर्छ भन्ने सिकिरहेको छु भनेर उनी भन्छन्। केकीले ऋचा र आँचलबाट धेरै कुराहरू सिकिरहेको भनेर पनि बताएका छन्। हुन त केकीको पनि प्रेमको चर्चा नचलेको भने चाहिँ होइन, तर बिहे कहिले गर्ने भन्ने विषयमा भने उनी केही पनि प्रतिक्रिया दिन चाहन्नन्। केकीको आर्जन पाण्डेसँग प्रेमको चर्चा चलेको पनि निकै लामो समय भइसकेको छ। अब हेर्न बाँकी छ अर्को वर्ष नायिका प्रियङ्का र केकीको सँगै बिहे हुने त होइन, किनभने प्रियङ्काको पनि बिहे सर्दै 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 अर्को वर्ष पुगेको छ। खैर जे भए पनि यी रेडी टु मिङ्गल नायिकाहरूलाई हाम्रो तर्फबाट अग्रिम शुभकामना भने छ नै। चलचित्र निर्देशक समाजको अध्यक्षमा रक्षा सिंह राणा विजय भएका छन्। आफ्नो प्रत्याशी सुचित्रा श्रेष्ठलाई एक मत अन्तरले हराउँदै उनी विजयी भएकी हुन्। शनिबार भएको निर्वाचन अधिवेशनमा रक्षाले 45 भोट ल्याउँदा सुचित्राले 44 भोट ल्याइन्। यस्तै लक्ष्मण रिजालले 19 र शेखर खनालले 3 भोट ल्याए। निर्देशक समाजका 217 मतदाता मध्ये 134ले मात्रै भोट दिएका थिए, जसमा 19 मत बदर भएको थियो। उपाध्यक्ष पदमा राजु अधिकारी र गजेन्द्र कुमार उप्रेती विजयी भए। महासचिव पदमा जनकदीप पराजुली विजय भएका छन्। सचिव पदमा अरुण कुमार प्रधान विजयी भए भने कोषाध्यक्ष पदमा समुद्र भट्ट निर्विरोध भएका थिए। सहकोषाध्यक्ष पदमा हरि सिलवाल विजयी भए। सदस्यहरूमा किशोर भण्डारी, भीषण राई, दीपक ओली, राज बस्न्यात, देवेन्द्र पाण्डे, नवीन अवाल, थमन सिंह पूर्जा र सुरेश नेउपाने विजयी भएका छन्। निर्देशक समाजको कुराकानी गर्दा निर्देशक समाज चलचित्र निर्देशकहरूको हकहितका लागि गठित संस्था हो। तर निर्देशक समाजको चर्चा जब चुनाव आउँछ तब मात्रै हुन्छ। अरू बेला यो संस्थालाई बत्ती बालेर खोज्नुपर्ने अवस्था छ।
निर्देशकहरूलाई अप्ठ्यारो पर्दा, गाह्रो साह्रो पर्दा हाम्रो पनि संस्था छ भनेर गर्व गर्ने दिन आजसम्म पनि आएको देखिँदैन। अब आशा गरौँ यसपालिको नेतृत्वले सो काम गर्नेछ, सबैलाई समेट्नेछ, सबै निर्देशकहरूले हाम्रो संस्था छ भनेर गर्व गर्न सकुन्। हाम्रो तर्फबाट भने यो नयाँ कार्य समितिलाई यही शुभकामना छ। नयाँ कार्य समिति हेर्दाखेरि चलेका निर्देशकहरू, चिनिएका अनुहारहरू कोही पनि देखिँदैन। हुन त अब सक्रिय निर्देशकहरूलाई त सिनेमाको काम गर्दैमा, सिनेमा निर्देशन गर्दैमा फुर्सद पनि हुनु पर्यो नि कि कसो। 217 मतदाता मध्ये 134 मात्र मत खस्नुले पनि प्रस्ट्याउँछ कि धेरै निर्देशकहरूलाई सङ्घप्रति कुनै पनि चासो छैन भनेर। निर्देशक समाजको निर्वाचनमा अहिलेका चल्तीका निर्देशकहरू न मतदान गर्न उपस्थित थिए न त कुनै पदमा उम्मेदवारी नै दिएका थिए। दशक अगाडि एक फिल्म गरेर अहिले आराम गरिरहेका, फुर्सदमा बसिरहेका निर्देशकहरूकै भिडभाड देखिन्थ्यो यसपालिको अधिवेशनमा। हुन त सङ्घ संस्थामा जो फुर्सदिलो छ, जसको हातमा सिनेमा छैन, जसको टाइम टन्नै छ, उनै त हुने हो कि कसो। खैर जे भए पनि यो नयाँ कार्य समितिको नयाँ कार्यकाल राम्रो रहोस्। हाम्रो तर्फबाट भने निर्देशक समाजलाई मजाको शुभकामना छ सफलताको। निकै लामो समयदेखि नेपाली ऱ्याप म्युजिकमा राज गरिरहेका ऱ्यापर गिरीशको ऱ्याप भएको नयाँ गीत सार्वजनिक भएको छ। यो गीत चलचित्र 1227 को हो। 1227 को यो प्रमोसनल गीतमा गिरीशको ऱ्याप बबाल छ। गीतलाई भर्खरै युट्युबमा सार्वजनिक गरिएको छ र यो नयाँ गीतमा प्रकाश मल्लको शब्द र दीपक आरजेको संगीत रहेको छ। यो भिडियोलाई विक्रम सुवारले कोरियोग्राफी गरेका हुन्। भिडियोमा फिल्मकी मुख्य अभिनेत्री अस्मिता लामिछानेलाई हट अवतारमा प्रस्तुत गरिएको छ। लाइट कमेडी जनरामा निर्माण भएको यो फिल्मको ट्रेलर समेत सार्वजनिक भइसकेको छ। फिल्ममा पैसा कमाउनको लागि 1227 गर्ने कथालाई देखाइएको छ र कथा तथा निर्देशन जोन योन्जनको रहेको यो चलचित्रमा समीर श्रेष्ठ, अभिषेक नेपाल, काजी राणा, अस्मिता लामिछाने, सम्रान्त थापा लगायत कलाकारहरूले अभिनय गरेका छन्। ह्याप्पी प्लानेट फिल्म्स र कमेरो फिल्म स्क्रिनको संयुक्त ब्यानरमा निर्माण भएको यो चलचित्रलाई रेणु राणा, दीपक खतिवडा र रूपक थापाले मिलेर बनाएका हुन्। फिल्मका सहनिर्माताको रूपमा गौतम शाहको लगानी रहेको छ यो चलचित्रमा। यो चलचित्र 1227 माघ 3 गतेबाट नेपालभर प्रदर्शनमा आउने बताइएको छ। मजाको टिभीमा अब एउटा युट्युब च्यानलको खबर राख्दैछौँ। बुढासुब्बा म्युजिकको युट्युब च्यानल त तपाईहरूलाई थाहा नै होला। सिनेमाको ट्रेलर, गीत संगीत र पुरै सिनेमा समेत अपलोड हुँदै आएको यो च्यानल ह्याक भएको छ र च्यानल आज बिहान ह्याक भएको भनेर बुढासुब्बाका ज्ञानेन्द्र शाक्यले जानकारी गराएका छन्। ह्याक भए सँगसँगै बुढासुब्बाको नाम परिवर्तन गरेर रसियन नाम म्याटभे कर्डिन भनेर राखिएको छ। ह्याक कसले र किन गरेको हो भनेर पत्ता लगाउन बुढासुब्बाको IT team लागि परिरहेको छ। नेपाली गीत संगीत र सिनेमाको प्रमोसनका लागि निकै चर्चित यो च्यानल कसले ह्याक गरेको होला त? यति बेला सबैमा चासो बढेको छ। युट्युब ह्याक भएको विषयमा युट्युबको हेड अफिस अमेरिकाको क्यालिफोर्नियामा रिक्वेस्ट पठाइसकिएको छ, तर आइतबार अमेरिकामा बिदा हुने भएको कारणले गर्दा सोमबार काम सुरु हुने बित्तिकै यो बारेमा जानकारी मागिने भनेर बुढासुब्बाका नवराज गिरीले जानकारी गराएका छन्। ह्याकिङको बारेमा अहिले नै विस्तृतमा जानकारी प्राप्त भएको छैन। हुन त नेपालको साइबर सेक्टरमा सेक्युरिटी थ्रेट त पहिलेदेखि नै रहँदै आएको छ भनेर विज्ञहरूले बताउँदै आएका छन्। तपाई दर्शकलाई चाहिँ के लाग्छ, कसले र किन गरेको होला बुढासुब्बाको युट्युब च्यानल ह्याक? कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुनेछ। सदाझै यसपालि पनि नेपालले मिस वर्ल्ड जित्न सकेन। त्यो दिन कहिले आउला जुन दिन मिस वर्ल्डको ताज नेपालले पाउनेछ? आशा गरौं चाँडै हाम्रो त्यो सपना पनि पूरा होस्। तर पनि नेपाली सुन्दरी अनुष्का श्रेष्ठले यसपालि भने मिस वर्ल्डमा आफूलाई दमदार रूपमा प्रस्तुत गरिन् नै, जुन कुराको हामी सबैले सम्मान भने गर्नु नै पर्छ। भलै उनको यात्रा टप 12 सम्म मात्र रहन गयो, तर उनको चर्चा र उपस्थिति भने निकै गहकिलो थियो यसपालि। स्पेसली उनको भिडियोले धेरैको मन जितेको छ। उनले ब्युटी विथ पर्पसको अवार्ड भने उचालेकी नै छन्। त्यस्तै गरेर उनले मल्टिमिडियाको अवार्ड पनि जितेकी छिन्। हुन त गत वर्ष पनि श्रृङ्खला खतिवडाले यी दुवै टाइटल जितेकी थिइन्। यसपालि पनि अनुष्काले यी दुई टाइटल नै जितिन्। अब आशा गरौं आगामी वर्ष भने नेपालले मिस वर्ल्ड नै जितोस्। हाम्रो शुभकामना आगामी वर्षको लागि। अनि दुई टाइटल जितेकोमा अनुष्का श्रेष्ठलाई पनि मजाको टिभीको तर्फबाट मजाको बधाई तथा शुभकामना। र यसपालिको मिस वर्ल्ड 2019 को ताज जमैकाकी सुन्दरी टोनी एन सिंहले जितिन्।
मजाको टिभीमा अब अलि नमजाको खबर तपाईहरु समक्ष हामी राख्दैछौँ। लामो समयदेखि बिरामी रहेका कलाकार दीपक छेत्री अब हामी माझ रहेनन्। सुतिरहेको अवस्थामा उनको आफ्नै घर दिल्ली बजारमा उनलाई मृत भेटिएको हो। 58 वर्षका दीपक छेत्रीको भोलि दाह संस्कार गरिने भएको छ। उनका श्रीमती र छोरी कार्यक्रमका लागि देश बाहिर भएका कारणले गर्दा उनको दाह संस्कार भोलि मात्रै हुने भएको छ। निकै लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा काम गरेका दीपकले सयौं चलचित्रहरूमा अभिनय गरेका छन्। उनको पछिल्लो चलचित्र भने छ माया छपक्कै हो। उनले सिनेमामा वृद्ध नेताको भूमिका निर्वाह गरेका थिए। गत वर्ष मात्रै उनको स्वर नलीको अपरेसन गरिएको थियो। देश विदेशमा रहेका शुभचिन्तकहरूले उनको उपचारको लागि लाखौं रकम पठाएका थिए। नेपाली चलचित्र क्षेत्रका कुशल अनि सक्रिय कलाकार दीपक छेत्रीको आत्माले शान्ति पाओस् अनि शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून्, हामी यही कामना गर्दछौँ। मजाको टिभीको आजको लागि मजाको सामग्रीहरू यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद छ। र जाँदा जाँदै भनिहालौँ, मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन? छैन भने आजै सब्सक्राइब गर्नुहोस्। किन त भन्नुहुन्छ भने मजा मजाको भिडियोहरू हेर्नको लागि र भिडियोको नोटिफिकेसन सही टाइममा तपाईँले आफ्नो मोबाइलमा प्राप्त गर्नको लागि सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकन पनि थिच्न भने नभुल्नुहोला भन्दै पुनः एकचोटि तपाईँलाई धन्यवाद भन्दै मजाको टिभीको मजाको अपडेट्सबाट आजलाई भने अर्जुन केआरलाई बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।